माइकल चनले निर्देशन गर्ने फिल्म ‘राम नाम सत्य’ मा अहिलेका चर्चित कन्टेन्ट क्रिएटर आयूष सिंह ठकुरीले अभिनय गर्ने पक्का भएको छ। यो उनको डेब्यु फिल्म हुनेछ। निर्देशक चन र निर्माता उपेन्द्र शाहीले ठकुरीसँग कागजी सम्झौता गरेका छन्। फिल्म साइन गरेपछि आयूषले मिडियासँग भनेका छन्, मलाई थुप्रै फिल्मको अफर आइरहेको छ, तर मैले राम नाम सत्यको कथा सुनेपछि डेब्यु गर्ने निर्णय लिएको हुँ। यो फिल्मको कथा र आफ्नो भूमिका सशक्त रहेको उनले बताएका छन्। यो फिल्मको लागि उनले केही महिनादेखि मेहनत समेत गरिरहेका छन्। निर्देशक चनले यसबारे भनेका छन्, आयूष र हामीबीच काम गर्ने सहमति भएसँगै हामीले उनलाई एक्सनको तालिम पनि दिइरहेका छौँ। अब उनले अभिनयको कोर्स पनि सुरु गर्दैछन्। उनले फिल्मका लागि निकै मेहनत गरिरहेका छन्। साउन 29 गतेदेखि छायाङ्कनमा जाने तयारीमा रहेको यो फिल्मलाई एक्सन, सस्पेन्स र प्रेम कथामा तयार गर्ने तयारी रहेको निर्माताको भनाइ छ। यो फिल्ममा यसअघि विराज भट्ट, सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुशुषा भट्ट, अर्पण थापा, सुनिल थापा, दिनेश डिसी, रवि गिरी अनुबन्धित भइसकेका छन्। एकजना अभिनेत्री फाइनल गरेपछि कलाकारको लाइनअप पुरा हुने जनाइएको छ। उपेन्द्र शाही र श्वेता विमली निर्माता रहेको फिल्ममा किशोर भट्ट र डाक्टर डीआर उपाध्याय सहनिर्माताको रूपमा रहेका छन्। सञ्जय लामाको छायाङ्कन रहने फिल्मलाई चितवन, काठमाडौँमा खिचिनेछ। तेजविक्रम KC head of production रहेको फिल्ममा कास्टिङ डिरेक्टर नवीनजङ शाह रहेका छन्। अर्जुन पोखरेल र बाबुल गिरीको सङ्गीत रहने फिल्मलाई माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण गर्न लागि हो। केही दिनअघि निर्माता किरण केसीले पनि आयूष र उनकी पत्नी तथा कन्टेन्ट क्रिएटर एलिजेलाई फिल्मको अफर गरेका थिए। यद्यपि यसबारे अपडेट आउन बाँकी रहेको छ।